नमस्कार। कोरोना भाइरस कोभिड-19 का कारण आज संसारभरि महामारी फैलिएको छ। यस महामारीका कारण परेको असरबारे तपाई हामी अवगत नै छौँ। संसारका अन्य प्राय देशहरूमा जस्तै ओमानमा पनि करिब एक महिनादेखि लकडाउनको अवस्था जारी रहेको छ। यसै सन्दर्भमा ओमानमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामीले उहाँहरूको अवस्था, विचार र भावी योजनाबारे कुराकानी गरेका थियौँ। सोसियल मिडिया मार्फत यो भिडियो हामीले तयार पारेका छौँ र तपाईहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ।
नेपाली दूतावास ओमान सरकारका सम्बन्धित निकायहरू तथा नेपाल सरकारसँग नजिकमा रहेर समन्वय गरिरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउँदै ओमानमा बस्ने सबै नेपालीहरूले परिस्थितिको गम्भीरतालाई मध्यनजर राख्दै आफ्नो तथा आफ्नो साथमा भएका परिवारजन र साथीभाइहरूको स्वास्थ्यमा विशेष ख्याल राख्नुहुन समेत अनुरोध गर्दछु। स्वास्थ्य सम्बन्धी पूर्व सावधानी अपनाउनुहुन साथै अनावश्यक त्रास नलिई सम्बन्धित निकायबाट जारी भएका आधिकारिक जानकारीमा मात्र भर पर्न सबैलाई अनुरोध गर्न चाहन्छु। नेपाली दूतावास ओमान यहाँ स्थित नेपालीहरूलाई आइपर्ने कुनै पनि समस्याको समाधानका लागि हरदम तयार रहेको बेहोरा समेत यहाँहरू सबैमा सुनिश्चित गराउन चाहन्छु। यस महामारीको प्रभावको बारेमा यहाँहरूको रोजगारी, भिसाको म्याद लगायतका विषयमा परेका असर र जिज्ञासाहरूबारे हामीलाई जानकारी गराउनुहुन तथा अन्य कुनै पनि विषयमा जानकारी लिन वा दिन परेमा हामीलाई सम्पर्क गर्नुहोला।
ओमानमा पनि हामी लकडाउनमा बसिरहेको लगभग एक महिना जति भयो। कहिलेकाहीँ यसो खानेकुराहरू किन्नको लागि मात्र बाहिर जाने गरेका छौँ। बाहिर जाँदा पनि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्छौँ र हाइजिन मेन्टेन गरिरहेका छौँ। युनिभर्सिटीको क्लासेसहरू पनि हामीले यहीँ घरबाट रिमोट टिचिङ मेथडबाट चाहिँ कन्टिन्यू गरिरहेका छौँ र गभर्मेन्टले दिनुभएको गाइडलाइनलाई चाहिँ स्ट्रिक्टली फलो गरिरहेका छौँ। कोरोना भाइरससँगको लडाइँ भनेको गभर्मेन्टको मात्र लडाइँ होइन, यो तपाईँ हामी सबैको लडाइँ हो। If you want to win, we have to fight together.
र एउटा राम्रो कुरा के छ भने यहाँको गभर्मेन्ट अलिकति उत्तरदायित्व छ जनतापट्टि, आफ्नो जनतालाई मात्र होइन, बाहिरबाट आएका हामी जस्ता एक्सप्याट्स वर्करहरूलाई पनि राम्रै टेक केयर गरिरहेको छ। त्यही भएर हामी त्यस्तो विकराल रूप नआउला। र यति मात्र भनिरहँदा हामी हाम्रो कुरा मात्र गरिरहँदाखेरि उतापट्टि हाम्रो देश जहाँ हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, दिनदिनै कुराहरू सुनिन्छ, दुःख लाग्छ। प्राइभेट हस्पिटलले ज्वरो आएको पेसेन्ट पनि हेर्न मानेन अरे भन्ने सुनिरहँदाखेरि उही हाम्रा सन्त डाक्टर गोविन्द केसीको याद आयो। डाक्टर साहब 15-16 चोटि नखाई नखाई अनसन बस्नुभयो, सरकारी हस्पिटलहरूको क्षमता बढाउँ भनेर। र त्यो मात्र होइन, अब मान्छेहरू चाहिँ अब सहरमा सब लकडाउन भइसकेपछि खाना पाएनन् होइन, त्यो हिसाबले गाउँ फर्किन चाहे र गाउँ फर्किन पनि 7 दिन हिँडेर, 5 दिन हिँडेर, त्यो मात्र होइन 7 महिनाको गर्भमा रहेको बच्चा बोकेर हाम्रो दिदीबहिनीहरू पनि हिँडेको पनि देखियो। ऊ बेलामा आफू पावरमा आउनलाई, आफ्नो आमसभा सफल बनाउनलाई, आफ्नो आन्दोलन सफल बनाउनलाई चाहिँ ट्रकका ट्रक चाहिँ गाउँबाट चाहिँ विद्यार्थीदेखि लिएर बुढापाका सब भरेर सहर छिराउने सक्नेहरूले आज दुःख पाइयो। आफ्नो गाउँ फर्किन्छु भन्दाखेरि त्यही कार्यकर्ता हुन्, त्यही जनता हुन् लाई चाहिँ व्यवस्थित रूपमा सहर फर्काउन, आफ्नो गाउँ फर्काउन सक्दैनन् भने कस्तो खालको राजनीति गर्नुहुन्छ तपाईँहरू? अब चामल बाँडेको, राहत बाँडेको चाहिँ कुहिएको चामल बाँडेको के हेरेर चाहिँ बाँड्नुहुन्छ चामल बाँड्दाखेरि? यस्ता यस्ता कुरा सुन्दाखेरि चाहिँ दुःख लाग्छ होइन। अलिकति जिम्मेवार भइदिनुहोस्, ठुलो कुरा होइन यो। एउटा कुनै व्यक्ति अथवा एउटा समाज, एउटा देश होइन, पुरै विश्व नै यसले हल्लाइरहेको छ र हामीले हाम्रो तर्फबाट गर्न सकिने प्रिकसन गर्न सकिन्छ होइन। पहिलो फेजमा लकडाउन गर्नुभयो, एकदमै राम्रो, एकदमै राम्रो निर्णय गर्नुभयो र हामीले त्यसलाई पालना गर्नुपर्छ। आदरणीय नेपाली जनताहरूलाई पनि हात दुई हात जोडेर भन्छु, हात मात्र धुने होइन, अलिकति दिमाग पनि धुनु जरुरी छ। नेगेटिभिटी, स्ट्रेस होइन, जुन तनावहरू लिएर छ त्यो लिएर नबसिदिनुहोस्। यो एउटा अब दिनपछिको रात, रातपछिको फेरि दिन छँदैछ। अब एउटा समय हो, यो परिस्थिति हो, यसलाई अलि राम्रोसँग सामना गऱ्यो भने यो राम्रोसँग जान्छ। त्यही भएर धेरै तनाव नलिनुहोस्।
कोभिड-19बाट बच्नको लागि के कसरी गर्नुपर्छ भन्ने जानकारी तपाईँहरूलाई अवश्य पनि छ हैन। सबैभन्दा सजिलो आजको डेटमा मेरो एक्सपिरियन्स वाइज चाहिँ नि डिस्टेन्स, सोसल डिस्टेन्स मेन्टेन गरेर मात्रै हामी बच्न सकिन्छ यो र लड्न सकिन्छ यो कोरोना भाइरससँग। त्यही भएर प्लिज I request सबैजना सोसल डिस्टेन्स मेन्टेन गर्नुहोस्। ओमानमा चाहिँ नि नेपालीहरू त्यति धेरै एफेक्टेड भइ नसकेको अवस्था छ। अब धेरै इफेक्ट भन्न खोजेको के हो भने खानेलाई बस्नेलाई गाह्रो भइसकेको स्थिति चाहिँ छैन पक्कै पनि, होइन। मेरो बुझाइअनुसार र हाम्रो टिमको बुझाइअनुसार हामीले जुन अहिले एउटा समितिले गठन गरेर सम्पूर्ण नेपालीहरूमा हरेक साथीभाइदेखि लिएर हरेक सङ्घ संस्थाहरूलाई पनि हामीले अपिल गरेका छौँ कि कोही अप्ठ्यारोमा छ भने प्लिज हामीलाई चाहिँ जानकारी दिनुहोस् भनेर। अनि अहिलेसम्म जानकारी आएकोमा त्यसरी खानै बस्नलाई गाह्रो चाहिँ नि पटक्कै भएको छैन। तर यो भन्दै गर्दा सधैँभरि यस्तै हुन्छ भन्ने पनि छैन। नेक्स्ट मन्थ अनवर्ड्स चाहिँ नि केही इन्डस्ट्रीका मान्छेहरू, केही इन्डस्ट्रीका साथीहरू, नेपालीहरूलाई चाहिँ नि अलिकति गाह्रो होला भन्ने लागेको छ। र त्यस्तो अप्ठ्यारो भएको खण्डमा उद्धार समितिलाई सिधै सम्पर्क गर्नुहोस्। मेरो नम्बर दिन्छु म, तपाईँहरू सिधै मलाई सम्पर्क गर्न सक्नुहुन्छ। या त दूतावासले पनि निकालेको छ दूतावासको नम्बर, होइन, दूतावासको नम्बरमा पनि सम्पर्क गर्नुहुन्छ सक्नुहुन्छ। हामीले यहाँ सकेको, होइन, अब हामीले जे जति सक्छौँ, हाम्रो टिमले जे जति सक्छौँ, जसरी हुन्छ हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ।
Prevention is better than care. हामी प्रोएक्टिभ हौँ, रियाक्टिभ नहौँ। ओमानको बारे र मेरो आफ्नो बारे भन्नुपर्दाखेरि ओमानमा हामी धेरै नै सुरक्षित छौँ। ओमान गभर्मेन्टले यो सङ्क्रमितहरूलाई बढ्न नदिन, यो रोगलाई बढ्न नदिन र निर्मूल पार्नको लागि धेरै कार्यक्रमहरू सशक्त रूपमा अगाडि ल्याइराखेको अवस्था छ। मार्केटमा निस्कनको लागि र यो रोगबाट बच्नको लागि चाहिने अति महत्त्वपूर्ण सामग्रीहरू, ह्यान्ड ग्लोभ्सहरू, फेस मास्कहरू, ह्यान्ड सेनिटाइजरहरू हामीलाई कम्पनीबाट फ्रीमा दिइसकेको छ र फ्रीमा दिइराखेको पनि छ र सबै मार्केटहरूमा, सपिङ मलहरूमातिर यो हामीले फ्रीमा पाइराखेको छौँ। पहिला जस्तो धेरै भिडभाड गर्न दिएको छैन। हिजो नेपालमा लागेको छैन भन्ने सुन्दा सुन्दा आज 30-31 जना भइसक्यो भन्ने सुन्नमा आएको छ। त्यही भएर नेपालमा भएको सबै साथीभाइलाई पनि आफूबाटै सुरु गरौँ, बिना कारण बाहिर घर बाहिर ननिस्कौँ, सक्दो सहयोग गरौँ समस्यामा परेका नेपालीहरूलाई।
कोरोना कारणले गर्दाखेरि बिदाबाट फर्किन नपाएर नेपालमै बसिरहेको छु। अब यो कोरोनाको लकडाउन कति समय चल्छ भन्ने कुरा थाहा छैन। अनि चाहिँ अब विदेशतिर फेरि फर्केर जान पाउने नपाउने भन्ने चाहिँ अवस्था छ। रोजगारी को आम्दानीका स्रोतहरू के होलान् भन्ने कुराले चाहिँ चिन्ता लागिरहेको अवस्था छ। अब अगाडि आम्दानी कहाँबाट कसरी गर्ने भन्ने कुराहरूले चाहिँ चिन्ता लागिरहेछ र यो कोरोनाको सङ्क्रमणबाट कसरी बच्ने भन्ने कुराले पनि चिन्ता लागिरहेछ। तपाईँहरू सम्पूर्णलाई कोरोनाबाट सुरक्षित रहनुहोला भन्दै।
अहिलेको परिस्थितिमा ओमानमा पनि प्रायः जसो कम्पनीहरू बन्द भइरहेको छ, कामहरू ठप्प छन्, अति आवश्यक बाहेक अरू कामहरू चलेको छैन। र हाम्रो परिप्रेक्ष्यमा चाहिँ हामी चाहिँ अति आवश्यक मध्येको पर्ने हुनाले चाहिँ हाम्रो काम सुचारू भइरहेको छ। हामी चाहिँ घरबाट पनि काम गरिरहेका छौँ, अफिसबाट पनि काम गरिरहेका छौँ र साथमा हामीलाई बिदाको सुविधा पनि छ, बिदा बस्ने सुविधा पनि दिएको छ कम्पनीले। छुट्टीमा बसिरहनुभएका, बिदामा बसिरहनुभएका दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू बस्नुहोस्, घरमै बस्नुहोस्, social distance, physical distance maintain गर्नुहोस्, आफू सुरक्षित रहनुहोस्, अरूलाई पनि सुरक्षित राख्नुहोस् र समस्या परेको खण्डमा तपाईँलाई यस्तो केही शङ्का लागेको खण्डमा ओमान सरकारले निःशुल्क चेकअपको सुविधा दिएको छ, त्यसको सुविधाको फाइदा उठाउनुहोस्, आफू बस्नुहोस्, अरूलाई बचाउनुहोस्।
हामीलाई अहिलेसम्म खाना बस्नको पनि त्यस्तो समस्या छैन। हाम्रो चाहिँ ड्युटी सुचारू भइरहेको छ र हामी चाहिँ ड्युटी जाँदा आउँदा एकदमै सावधानी अपनाउने गरेका छौँ। आफूले सके जति स्रोत र साधनले भ्याए जति सुरक्षाका सम्पूर्ण उपायहरू हामीले अवलम्बन गरेका छौँ र ड्युटीबाट फर्किसकेपछि हामी चाहिँ बाहिर हिँडडुल गर्दैनौँ, स्टे होमको अवधारणा पालना गरेका छौँ। यद्यपि हामी चाहिँ अत्यावश्यक सामान किन्नुपर्ने अवस्थामा मात्रै हामी चाहिँ एकदम सुरक्षितका साथ बाहिर गएर ल्याउने गरेका छौँ या किनमेल गर्ने गरेका छौँ। ओमानवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै सावधानी अपनाउनको लागि, उच्च सतर्कता अपनाउनको लागि म सम्पूर्णमा विनम्रता साथ अनुरोध गर्न चाहन्छु र स्टे होमको अवधारणा पालना गर्दै अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोला, आफू बच्नुहोला र अरूलाई बचाउनुहोला भन्न चाहन्छु।
कोभिड-19 कोरोना भाइरस महामारी चलिरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो सबै कामहरू बन्द छ। अनि स्टे एट होमको जुन चाहिँ लागू गरेको छ, त्यसलाई पालन गरेर हामी रुममै बसिरहेका छौँ अहिले। अनि बस्नु अनि खाना लागि त कम्पनीले दिइरहेको छ, अनि स्यालेरी चाहिँ नदिने भनेर उहाँले भन्नुभएको छ। जुन चाहिँ यो महामारी छ, त्यो हामीले जुन चाहिँ फाइट गरिरहेका छौँ, आफ्नो केयर गर्नुहोस्, स्टे एट होम जुन चाहिँ यो धारणा छ, यसलाई हामीले कायम राख्नुपर्छ।
अहिले विश्वका अलमोस्ट सबै कन्ट्रिजहरूमा लकडाउन चलिरहेको छ। सबै कन्ट्रिजहरू एक किसिमले आइसोलेटेड भएरै बसेका छन्। सबै फ्लाइट्सहरू बन्द छ, होइन, मान्छेहरू यताउता जान पाइरहेका छैनन्। तर कहिलेसम्म हुन्छ त यो? आज भोलि कुनै टाइम फ्रेम छ? कसैलाई पनि थाहा छैन। र यही कुराहरू गर्दाखेरि चाहिँ युकेको प्राइम मिनिस्टरले भन्नुभएको कुरा याद आउँछ मलाई कि यो पेन्डेमिकमा लकडाउन जबसम्म कोरोना भाइरसको पोटेन्सियल क्योर या भ्याक्सिनेसन डेभलप हुँदैन तबसम्म युके लकडाउनमै रहन्छ। र मलाई जहाँसम्म लाग्छ यो आवश्यक पनि छ। स्पेसली आवश्यक त्यो कन्ट्रिजहरूमा अझ धेरै छ जुन कन्ट्रिजहरू चाहिँ जुन डेभलपिङ कन्ट्रिजहरू छन्, जस्तै हाम्रो कन्ट्री नेपाल पनि वान अफ देम हो। सबैले आफ्नो तर्फबाट एक किसिमको जिम्मेवारी वहन गर्नुपर्छ, तर कसरी, यो प्रश्न सबैमा लागिरहेको छ। तर त्यसको एउटा मात्र सोल्युसन छ, जुन आफ्नो देशले आफू जहाँ बसे पनि त्यो कन्ट्रीले जुनसुकै कानुनहरू बनाएको छ त्यो राम्रोसँग फलो गरौँ। तर यति भनिरहँदा एउटा पाठ पनि सिकाएको छ यो कोरोना भाइरस पेन्डेमिकले ह्युमेनकाइन्डलाई कि मान्छेलाई चाहिने भनेको त जस्ट बेसिक निड्स हो नि, फुड, क्लोथ्स एन्ड सेल्टर। त्यसपछि जति पनि निड्सहरू छ त्यो सबै आफ्नो विलासिता अनुसार, आफ्नो आवश्यकता अनुसार मान्छेहरूले कस्टमाइज गर्दै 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 बनाउन कम्प्लिकेटेड बनाइरहेको मात्र हो।
नेपाली समुदायहरूले अलिकति डराइराखेको, आतङ्कित भइराखेको, तर्सित भइरहेको अवस्थाहरू आइराखेका छन्। दिनका दुई चारवटा फोनहरू आइराखेका छन्, नेपाल जान सक्ने अवस्था के कस्तो छ भनेर सोधिराख्नु भएको छ। पक्कै पनि यस्तो अवस्थामा घर जस्तो अथवा आफ्नो देश जस्तो परदेश बाहिर सुरक्षित हुन सक्दैन। जसले जे भने पनि असुरक्षित महसुस जसले पनि गर्छ। त्यसैले नेपाल सरकारले चाहिँ के गर्नुपर्छ भने जो जान चाहनेहरूलाई व्यवस्थित तरिकाले लगेर व्यवस्थित तरिकाले क्वारेन्टाइन गर्नुपर्छ। लग्ने भन्दैमा ह्वात्त आएर लग्ने अनि त्यसपछि उहाँ क्वारेन्टाइन गर्न व्यवस्था मिलाउन नसक्ने कुरा पनि हुनसक्छ। त्यसैले पहिले काठमाडौँमा व्यवस्थित तरिकाको क्वारेन्टाइनको स्थापना गर्ने, त्यो ठुलो मात्रामा गर्न आवश्यक छैन। अहिले विभिन्न स्कुलहरू खाली छन्, होटलहरू खाली छन्, त्यस्ता स्कुल र होटलहरूलाई क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ। जसले कम्पनी छाडिराखेको छैन, कम्पनीमै काम गरिराखेको छ, तीभन्दा कम्पनी छाडेर घरबाट भागेर अन्यत्र काम गरिरहेका दिदीबहिनी दाजुभाइहरू असुरक्षित हुनुहुन्छ यो अवस्थामा। त्यसैले त्यस्ता दिदीबहिनी दाजुभाइहरूलाई अझ व्यवस्थित तरिकाले नेपाल फर्काउन कूटनीतिक नियोग लागि परोस्। हामी सम्पूर्ण सङ्घ संस्थाहरू लाग्नुपर्छ। सम्भवतः अब आउने समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू गर्नुपर्छ र कूटनीतिक ओमनले त्यसको गृह कार्य गर्दै पनि छ। भर्खरै मात्रामा हिजो ओमनमा सक्रिय संस्थाहरू बिचमा एउटा छलफल गर्यो, त्यो पनि एउटा सकारात्मक पहल हो।
कोरोना भाइरसको कारणले अब केही वातावरणहरू पनि मिलेको छैन काम गर्न पनि। त्यस कारणले मेरो यो दुई शब्द नेपाल सरकारसम्म पुगोस् अनि नेपाल सरकारसम्म पुगोस् र हामी नेपालीहरू सबैजनालाई हो कि त्यस्तै अब अलपत्र हुनेलाई मात्र हो कि सकेसम्म सबैजनालाई उद्धार गर्न पाओस्।
हाम्रो स्थितिमा भन्नुपर्दाखेरि सेफ्टी छ, सबै कुराहरू सेफ्टी छ। सबै साथीहरू क्याम्पभित्रै हुनुहुन्छ, क्याम्पदेखि बाहिर कोही पनि साथीहरू जानुभएको छैन। इमर्जेन्सी ड्युटीमा पनि सेफ्टी छ। कोभिड-19 सम्बन्धी लक्षण कुनै देखा परेको छ, रुगा लाग्ने, खोकी लाग्ने, सुक्खा खोकी लागिराख्ने, ज्वरो आउने त्यस्तो लक्षणहरू छ भने प्लिज कसैले पनि गाह्रो अप्ठ्यारो नमानिकन ओमान सरकारले कोभिड-19 सम्बन्धी स्वास्थ्य चेकअपको चाहिँ फ्रीमा सुविधा उपलब्ध गराएको छ। यसको चाहिँ भरपुर फाइदा उठाउनको लागि सबै साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु।
कोरोना भाइरसको सङ्क्रमणदेखि विश्व आतङ्कित भइरहेको अवस्थामा हाम्रो कम्पनीले पनि यहाँको कन्ट्रीको नियमअनुसार मार्च 18बाट हाम्रो कम्पनी बन्द रहेको म अवगत गराउन चाहन्छु। त्यस पछाडि हामी अहिले आफ्नै सेल्फ क्वारेन्टाइनमा आफ्नै रुममा रहेको पनि अवगत गराउन चाहन्छु। र मेरो वरिपरि रहनुभएका नेपाली अरू विदेशी नागरिकहरूलाई पनि कोरोना सङ्क्रमित अहिलेसम्म नभएको, हामीलाई थाहा नभएको जानकारी गराउँदैछु। So be safe, stay home, don't go outside, please follow the rules and regulation.
Oman सरकारको हकमा चाहिँ ओमान सरकारले विदेशी नागरिकलाई पनि आफ्ना नागरिक सोचेर हामी उपचार गर्छौँ भने तापनि नेपाल सरकारले समयमै संयमित भएर आफ्नो गृह कार्य गरेर आफ्ना नागरिकलाई भोलि कसरी नेपाल फर्काउने र सुरक्षित क्वारेन्टाइनमा राखेर नेपाल फर्काउन सकिन्छ भनेर अहिलेदेखि नै गृह कार्य गर्दा एकदम राम्रो हुन्छ। यो भोलि एकदमै आउने समस्या हो।
पछिल्लो समय यो कोरोना भाइरसको प्रकोपले हामी पनि एक महिनादेखि रुममा बसिराखेका छौँ र दिन प्रतिदिन हामी एक्सपर्टहरूलाई चाहिँ एक किसिमको डर पैदा भइरहेको छ। अब आगामी दिनहरूमा के होला र कति लम्बेला भन्ने चाहिँ मेन यही चिन्ता छ र त्यही हो, घरमै बसेका छौँ। काम नगएको टक्कै एक महिना भयो, 17 तारिकदेखि यो आज एक महिना भयो लगभग। हेरौँ अब कति दिन लम्बिन्छ, आशा गरौँ आगामी दिनहरूमा चाँडै यसको सुझाव होस् र गभर्मेन्टले पनि उता केही लाने प्लान गरेको छ भने हाम्रो लागि केही तयारीहरू गरिराखोस्।